जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथा साथी।
नमस्कार दर्शकवृन्द, जीवनसाथीका अन्तरङ्गको कुराकानी र पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीको नयाँ अध्याय लिएर प्रस्तुत भइसकेको छु। म नारायण पुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। म आगो भएँ भने तिमी हुनु पानी, दुवै आगो भइयो भने भइन्छ खरानी। नठोसी नबलेको आगो, नपोखी नबगेको पानी, आगो र पानी झैँ छ हाम्रो जिन्दगानी। थुप्रै छन् इष्ट मित्र, थुप्रै छन् मेरा साथी, सबैभन्दा माथि मेरै जीवन साथी। दर्शकवृन्द, सबैभन्दा माथि मेरै जीवन साथी, त्यो जीवन साथीको अध्याय आरोह अवरोह, जीवन र सङ्घर्षका सुख र दुःखका ती अनुभूति र अन्तरङ्गका कुराकानी गर्नका लागि आज मैले यस्तो अतिथिलाई बोलाउन गइरहेको छु जो युवक व्यापारिक घरानाको हुनुहुन्छ र सानैदेखि गीत सङ्गीत भनेपछि असाध्यै मन पराउने व्यक्ति। त्यस्तै युवती गीत सङ्गीतको पारखीकै सरस्वती र नाट्येश्वरीको बास भएको एउटा घरको युवती। युवक बच्चादेखि नै सङ्गीत सुन्ने र युवती बच्चैदेखि नै सङ्गीत निर्माण गर्न, गायन गर्न मन पराउने। करिब 6-7 वर्षको उमेरमै नोटमा गाउन सक्ने कला भइसकेकी ती युवती 13-14 वर्षको उमेरमा त नेपाली फिल्मको प्लेब्याक सिङ्गरको हिसाबले आफ्नो नाम सूचीमा दर्ता पनि गर्न सफल भइसकेकी थिइन्। ती युवतीले गायन कला मार्फत प्रसिद्धि कमाउँदै गएकी थिइन्। उनको त्यो गायन कलामा मोहित भएका ती युवक कुनै एउटा कार्यक्रमको सन्दर्भमा पोखरामा भेट हुन्छन्। भेट भइसकेपछि त झन् युवकले त्यो युवतीको बारेमा जानकारी पाइसकेपछि त यति मोहित हुन्छन् कि उनी साँच्चै नै पछ्याउन चाहन्छन्। तर पछ्याउने कसरी? उनीले एउटा मौका पाउँछन्, फोनको आदान प्रदान भइसकेको हुन्छ अनि उनले आफ्नो व्यवसाय प्रवर्धनका लागि एउटा जिङ्गल बनाउने बहानामा एसएमएस गराउँछन्। एसएमएस पठाइसकेपछि युवतीले पनि पेसागत हिसाबले कसैले आफूलाई दिएको एउटा अवसर किन सदुपयोग नगर्ने, अनि उनीहरू भेट्ने तय गर्छन्। भेट्ने जुन पहिलो भेट औपचारिक रूपमा व्यावसायिक हिसाबले भेट्ने क्रम थियो, त्यतिखेर त्यो युवकको मुस्कानमा ती युवती साँच्चै नै घायल हुन्छन्, मोहित हुन्छन्। त्यस्तै त्यो युवतीको शालीनता र उनको त्यो कला देखेर साँच्चै नै मोहित भएका युवकले विभिन्न बहानामा एसएमएस आदान प्रदान हुँदै जान्छ, एकअर्काको रुचि अभिरुचिको बारेमा कुराकानी हुँदै जान्छ र त्यो भेटघाट, त्यो असली मित्रता बिस्तारै प्रेमको रूपमा झाँगिँदै जान्छ। प्रेमको रूपमा झाँगिँदै गएपछि एकले अर्को प्रस्ताव त राखे, तर ती दुवैजना अन्तर्जातीय भएको कारणले विवाह सम्भव हुन्छ र एकछिन त आत्तिनु पनि आत्तिन्थे। तर दुवैलाई आफ्नो चोखो प्रेम र आफ्नो भविष्यप्रति उत्तिकै उत्तरदायी छु र परिवारले अवश्य पनि यसमा हामीलाई साथ दिन्छन् भन्ने जुन दृढ विश्वास थियो, त्यो विश्वासले नै कालान्तरमा उनीहरूलाई जीवनसाथी बन्नलाई सफल हदसम्म साथ दियो। को होला त दर्शक, उनीहरूलाई म यसरी प्रस्तुत गर्छु।
पानीको फोका जस्तै म मर्ने बेला पागल म बन्न सक्छु, नाइ नभन्नु ल, म तिम्रै भइसके लगायत थुप्रै चर्चित गीतमा आवाज दिएकी छिन् गायिका रजिना रिमालले। 12 वर्षको उमेरमा गीत गाएर सांगीतिक क्षेत्रमा प्रवेश भयो उनको। संगीतकार बद्री रिजालकी सुपुत्री रजिनाले आधुनिक गीतसँगै नेपाली फिल्मको पार्श्व गायन मार्फत आफ्नो सुमधुर स्वरमा सयौं गीत गाइसकेकी छिन्। मन छुने गीत गाएर धेरैको मनमा बसेकी गायिका रजिनाले भने व्यवसायी विनोद श्रेष्ठलाई मनमा सजाइन् अनि उसैलाई जीवनसाथी स्वीकारिन्। विनोद सर्टिङ सुटिङको चर्चित टेलरिङ हाउस श्रेष्ठ टेलरिङका सञ्चालक हुन्। मन मिलेपछि एकअर्काको लागि समर्पित हुँदै यो जोडीले अन्तर्जातीय विवाह गरेका हुन्। रजिना अनि विनोद दुवैले एकले अर्कोको कर्म र क्षेत्र बुझेका मात्र होइनन्, दुवैले एकअर्कालाई सहयोग पनि गर्छन्। विनोद पहिले रजिनाले गाएको गीत सुनेर स्वरबाट मोहित भए भने पछि भेटेपछि मुहारबाट। यही आकर्षक जोडी व्यवसायी विनोद श्रेष्ठ र गायिका रजिना रिमाल श्रेष्ठको पिरतीका कथाहरू प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा।
आदरणीय दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि अनुमान गरिसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। अब ढिला नगरी आजको यो सोमा सबैभन्दा पहिला अतिथि विनोद श्रेष्ठ र रजिना रिमाललाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you.
कार्यक्रम अलिकति रमाइलो रोचक बनाउनको लागि मैले एउटा अनुमति माग्नुपर्ने हुन्छ।
हजुर, स्योर।
मैले बच्चैदेखि देखेको रजिना
हजुर
सायद 4, 5, 6 वर्षको थियो होला, म सम्झिन्छु। मेरो चलचित्र महादेवीको एउटा गीत, बाल गीत थियो। त्यो गीत मैले डमी भोकल पनि गराएको थिएँ।
हजुर
पछि फाइनल भोकल गर्ने बेलामा सायद बिरामी भएर के कारणले मैले राख्न सकिनँ र लसता जोशीलाई मैले त्यो गीत गाउन लगाएर चलचित्रमा राखेको थिएँ। त्यो बेलामा चिनेको रजिना, मेरो प्यारो बुन्टी।
हजुर
अब विनोद मेरो पारिवारिक सम्बन्ध पनि, विनोद पनि त्यस्तै बच्चैदेखि मैले एकदमै आफैसँग लिएर हिँड्ने होइन, एकदमै हामी एकदमै एउटै परिवारको मान्छे। अनि त्यतिखेर मेरो इन्भाइरोमेन्टका साथीहरूले त उसलाई फिल्ममा हिरो खेलाउनुपर्छ भन्थे। अनि पहिला पढाइ बिग्रेला भनेर अनि उसलाई चाहिँ म सुटिङमा पनि लान्थिनँ।
हजुर,
भनेपछि त्यो सम्बन्धलाई मैले जस्ताको तस्तै सम्बोधन गर्ने अनुमति चाहन्छु है।
स्योर, हस् भइहाल्छ नि। हजुर
मैले अब रजिनालाई भुन्टी पनि भने, नानु पनि भन्न पाएँ, विनोदलाई पनि जे पनि भन्न पाउने भयो नि, अनुमति पाएँ है त।
हजुर, एकदम। हजुर, Sure.
Thank you so much. अब आजको यो सोमा अरू कोही अतिथि भएको भएदेखि हामीले अभिव्यक्ति मार्फत, कुराकानी मार्फत मात्रै पनि कुराकानी गर्न सक्थ्यौँ होइन, सोलाई अगाडि बढाउन सक्थ्यौँ।
हजुर,
तर एउटा यस्तो अद्वितीय कलाको धनी सरस्वती नाट्यश्रीको परम सन्तान नै यहाँ भएको बेलामा होइन, हाम्रो सोमा दर्शकलाई पहिला मनोरञ्जन दिएरै कार्यक्रम सुरु गर्छौँ।
thank you. हजुर
त्यसको अर्थ रजिनाले जीवनसाथी पिरतीका कथासँग रिलेटेड र रिलेभेन्ट हुने गरेर एउटा गीत प्रस्तुत गरेर आजको यो कार्यक्रम सुरुवात गरौँ।
हजुर, स्योर। मिलिजुली फेरौँ है सास पनि, आज तिमी फेर म बाँच्छु, भोलि म फेर्छु तिमी बाँच्नु, यस्तो पो माया गाँस्नु, यस्तो पो माया गाँस्नु। Thank you.
कस्तो राम्रो विनोद, जुन बेला रजिनाले त्यो गाना गाउने बेलामा शब्द तिमीलाई टेक्स्ट गरेर पठाइन्, त्यतिखेर त्यो पढ्दा श्रृङ्ग भएन?
त्यही
याद छ कि छैन? यत्तिकै फेरि गफ नहान्नु है।
छ।
या चल कहिले भन्नु त अरे के
कहिले एक्ज्याक्ट डेट भन्नु त
डेट त याद भएन, जस एक दुई महिना अगाडि त हो।
याद छ है? जिन्दगी यस्तो पनि हुन्छ जस्तो एकै मुटु दुईटा धड्कन होइन भने जस्तै यस्तो होस् कि आधा सास तिमी फेर आधा म फेर्छु होइन, तिमीले सास फेर्दा म बाँच्छु, म फेर्दा
हजुर हजुर
मैले फेर्दा।
तिमी बाँच्छौ भनेर त्योभन्दा पर त कुनै कल्पनै गर्न सकिँदैन सामिप्यताको।
हजुर हजुर हजुर
साँच्चै नै जीवनसाथी त्यस्तै हो नि होइन,
हजुर, त्यही त हुनुपर्छ भनेको।
होइन?
हजुर हजुर
हजुर
त्यसैले त मान्छेले जीवन बडो रमाइलो छ क्या होइन विनोद?
हजुर हजुर हजुर
जसरी यसलाई बाँच्न चाह्यो त्यस्तै हुन्छ। जसरी पानीको कुनै रङ हुँदैन, कुनै आयतन हुँदैन, त्यस्तै यो जीवन पनि त्यस्तै हो कि यसलाई जतातिर जुन रङमा ढाल्न सक्यो त्यस्तै कलरफुल हुन्छ होइन।
हजुर हजुर
जतातिर डोराउन चाह्यो त्यति भने किन दुःखको कुराहरू ल्याउने त, खुसीको कुरा सुखको कुरा किन नलिने होइन? दुःख र सुख भनेको त जीवनको दुइटै पाटो हो, काम छाया भने जस्तै हो।
हजुर
हजुर।
त एउटा काम गरौँ न त, अब रजिनाको यति राम्रो कला होइन, यति धेरै प्रसिद्धि देखेको कारणले मोहित भएको हो कि अथवा रजिनासँगको पहिलो सामिप्यता के भयो, कसरी भेट भयो?
अब भन्नुपर्दा त खास भेट पहिले भेट चाहिँ हाम्रो पोखरामा भएको हो होइन।
फ्यान भएर त होइन नि?
फ्यान जस्तै थिएँ म खास, उसको गीत सुनेर म एकचोटि चाहिँ भेट्नु चाहिँ पर्छ भन्ने थियो होइन, कस्तो रहेछ आवाज अनुसारको कस्तो होला के होला भनेर सोचेको थिएँ।
एक मिनट रोके ल, आवाज अनुसार कस्तो रहेछ त भन्नु त।
सोचेँ भन्दा अझ राम्रो भयो, राम्रो देख्यो, राम्रो पाएँ मैले।
नसकिने
तर कामको सिलसिलामा गएको थिएँ म पोखरा, अनि एक्लै थिएँ, बोर थियो, अनि बोर भइरहेको थियो ऊ पनि, अनि त्यही म्युजिकल टुर एनसेलको थियो, त्यसैमा त्यतै पोखरा आउने थियो। ल त्यसपछि एकचोटि सबैले भेटौँ भन्थ्यो हाम्रै भाइहरूले, मैले चिन्ने भाइहरूले अर्गनाइज गरेको हुनाले, अनि ल उनीहरूले पनि भेटौँ अलिकति, अब रमाइलो पोखरासम्म गएर त्यसै आउनु पनि भएन
कि होइन कि आफूले चिनाका भाइहरूले अर्गनाइज गरे म स्पोन्सरसिप दिन्छु, उसलाई गाउनले मलाई भेटाइदिए भने त होइन नि?
होइन, त्यसो होइन, ऊ आउँदैछ भनेर थाहा पनि छैन मलाई, थाहा पनि थिएन, खालि जोस म्युजिकल टुर हो, त्यसमा अब चाहिँ सिङ्गरहरू चाहिँ टन्नै छ भन्ने थियो।
ए
अनि त्यही अनुसारले भेटौँ। अनि अलिकति आफूलाई पनि टाइम पनि रमाइलो हुन्छ नि, कामको टेन्सन बरु सबै अब नयाँ नयाँ भेटेपछि अलिकति अब ग्रुप अलिक चेन्ज हुँदा रमाइलो हुन्छ, त्यही हिसाबले चाहिँ भेट्ने कार्यक्रम थियो।
तनाव, सही कुरा, सही कुरा, प्रेस पनि भइन्छ। हो,
अनि म उनीहरू अर्को होटलमा थिएँ, म अर्को होटलमा थिएँ। अनि भेट्न जाँदाखेरि बाहिर उनीहरू मतलब लबीमा कुरा गरिरहेको, अनि त्यसरी
लबीमा
लबीमा होइन, ग्राउन्डमै हो।
लबी होइन ग्राउन्डमा होइन, अगाडि होटलको अगाडि जुन गार्डन छ त्यहाँ चाहिँ अनि अब हाम्रो श्रेया सोताङजी हुनुहुन्थ्यो, दुईजना चाहिँ गफ गरिरहेको थियो।
श्रेया सोताङ, हजुर।
अनि म चाहिँ वेट गरिरहेको थिएँ, एकछिन टाइम लाग्छ भनेर सावर लिइरहेको हुनाले, अनि टाइम लाग्छ भनेर भन्ने साथले अनि त्यही बेला अनि देखिरहेको थिएँ क्या, गफ गर्दाखेरि चाहिँ मतलब एकदम हाँसी खुसी दुईजना एकदम यस्तो थियो कि यसो हेर्दा आफूलाई रमाइलो लाग्यो। म त्यो टाइम उसलाई कुर्नु भन्दा त्यो हेरिरहनु रमाइलो भयो क्या।
ए बिचरा कुर्नु आइदियो हुन्थ्यो अझै है।
त्यस्तो भएर चाहिँ म हेर्दा हेर्दा उसको हाँसिरहेको जुन चञ्चल पञ्चल त्यो गर्दाखेरि त्यसले अलिकति अट्र्याक्ट चाहिँ भएँ। अनि तर थाहा थिएन त्यतिखेर पनि सिङ्गर हो या त्यो हो। श्रेयाजीलाई त म चिनिरहेको भयो, मतलब देखेको छैन, आवाज मात्रै सुनेको थिएँ,
ए भनेपछि सिङ्गर हो भने पनि थाहा छैन होइन, प्लस यो गीत गाएको मान्छे यही हो भन्ने पनि थाहा छैन।
थाहा थिएन त्यतिखेरसम्म चाहिँ।
ओके।
अनि पछि आइसकेपछि चाहिँ मैले अनि सोधेँ, ऊ त चिने उता को हो नि भनेपछि यो भनेपछि ए भन्नुभयो।
ए
त्यसरी चाहिँ त्यसै भेटाएको न भेटाएको थिएँ भनेर भनेको हुन्छ, भेट्नुलाई त ए सर्कल अब बसिहाल्छ होइन, भोलिसम्म त भइहाल्छ नि, सबैजना हामी यहीँ हुन्छ, बरु आऊ प्रोग्राम पनि भनेको थियो। अनि त्यसपछि चाहिँ अनि बेलुकातिर
अनि पहिलो परिचयात्मक कार्यक्रम कसरी भयो?
त्यही बेलामा त्यसकै त्यही
भोलिपल्ट?
त्यो एकदमै फर्मल नै थियो अब।
बेलुका होइन फर्मल थियो, बेलुकातिर सबै ग्यादरिङ भइरहला।
हजुर,
अनि म पनि त्यही त्यसैमै अब उनीहरूसँग मिसिएँ।
हेलो हाई मात्रै त्यस्तै।
अनि त्यही बेला चिनेर हाई हेलो मात्रै भयो, सँगै बस्यो, आफ्नो धुनमा सबै
हजुर,
ठिक छ।
त्यही लाइभ म्युजिक सुन्दै बसेको थियो।
अनि त्यसपछि नम्बर आदान प्रदान कतिखेर भयो?
त्यो भएन, त्यो पनि
त्यो नि होइन।
कहिले भयो?
भएन, त्यो लगभग 2 महिनापछि भनौँ न, 2 महिनापछि।
कहिले भयो? हो, मैले के जान्न चाहन्छु भने पहिला सामान्य चिन्जान गरेँ, एउटा राम्रो शालीन केटी, त्यसमाथि यति प्रतिभाशाली होइन, यो त यस्तो खालको मान्छे भन्ने भयो, प्रभाव त पर्यो नि।
हजुर हजुर पऱ्यो, हजुर
प्रभाव परिसकेपछि एउटा आँट त आउनु पर्यो नि त्यो मान्छेसँग सामिप्यमा जान होइन, उसको बोयफ्रेन्ड छ कि होइन, घरबाट दिन्छन् कि दिँदैनन् कि, अथवा साथी मात्रै बनेर भोलि जीवन साथीसँगको अध्याय लान कसरी कुरा गर्ने भन्ने त्यो आँट कहाँबाट आयो?
हजुर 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 हजुर। त्यो खास चाहिँ अब आवाज एकदम मन परेको, अनि चिनजान पनि भयो, एक तरिकाले अब कनेक्सन बोल्नलाई त सुरु भयो नि त भन्ने हिसाबले। अनि मैले चाहिँ उयो साथीसँग मैले चाहिँ अनि एकछिन नम्बर छ भने म नम्बर दिनु भनेर अनि मैले नम्बर लिएर त्यसपछि अनि टेक्स्ट गरेँ कि आवाज एकदम मनपर्ने मलाई त्यो भएको हुनाले मिल्छ भने चाहिँ एउटा एड बनाउँ भन्ने हिसाबले चाहिँ कुरा सुरु भएको हो।
उहाँले पठाउनु भएको म्यासेज चाहिँ यस्तो थियो फर्स्टमा, नमस्कार रजिनाजी, अनि मलाई तपाईँको भोइस एकदम मनपर्छ, अनि त्यसपछि प्लिज मेरो एउटा जिङ्गल गाइदिन सक्नुहुन्छ भने गाइदिनु प्लिज, नाइ नभन्नु ल भनेर पठाउनु भएको थियो।
त्यही पहिला सुनेको गीत भयो, त्यही नै फेरि चलिरहेको भयो होइन।
गुड।
अनि त्यो पछाडि पठाइसक्नु भएपछि मलाई त्यो म्यासेज हेर्दाखेरि हुन्छ नि, अब म नर्मल कसैलाई पनि त्यति अब त्यो आइरहेको हुन्छ, कलै गर्नुभयो भने हो न त म्यासेज गर्दा त्यति रिप्लाई गर्दैन, त्यो चाहिँ एकदमै एकदमै मलाई हुन्छ नि हजुर ह्युमरस पनि लागेर एकदमै हाँस पनि उठ्यो र रिप्लाई पनि गरेको थिएँ मैले, ओके हुन्छ मलाई एउटा डेट दिनुहोस् हामी भेटेर कुरा गरौँ भनेर भनेको थिएँ।
इम्प्रेसिभ मेसेज।
त्यसपछि नै
त्यसपछि अझ एक महिनापछि अझ भेट होला, त्यो पनि अझ टाइम लाग्यो त्यो।
अनि पहिलोचोटि त्यो पहिलाको औपचारिक भेटपछिको अर्को भेट जुन बेलामा यो उसको सिलसिलामा, जिङ्गलको सिलसिलामा भेट भयो, कतिखेर कहाँ कहिले कसरी भेट भयो?
हजुर म भनौँ, हामी चाहिँ WTC उहाँको जहाँ हाम्रो पसल छ त्यहाँको माथि डी भ्याली छ।
ए एक मिनट, कति रमाइलो, उहाँको हाम्रो पसल छ अरे क्या,
हजुर,
अब हाम्रो भन्नु त त्यतिखेर त
त्यतिखेर उहाँको है, त्यतिखेर उहाँको होइन हाम्रो।
अब हाम्रो
उहाँको मात्रै भन्नु मिलेन नि त अब होइन। हजुर, त्यहाँ चाहिँ डी भ्यालीमा हामी बसेर कफी खाँदै गफ गरेको थियौँ र अब फर्स्ट इम्प्रेसन चाहिँ के पऱ्यो भने म बाहिर आएको थिएँ, मैले देखिनँ, अनि उहाँले कल गरेर मलाई रिसिभ गर्न आउनुभएको थियो बाहिर, अनि देख्ने बित्तिकै उहाँले स्माइल गर्नुभयो कि म त त्यो स्माइल हेरेर नै एकदमै अट्र्याक्ट भइसकेको थिएँ, एकदम मन परेको थियो उहाँको स्माइल होइन।
ओके।
फर्स्टमा चाहिँ मलाई जसको पनि स्माइल मतलब हुन्छ नि स्माइलमै जान्छ, उहाँको चाहिँ एकदम मनपर्ने नै मलाई स्माइल हो। त्यसपछि नै हजुर
त्यसपछि फिदा भयो।
त्यो स्माइलमा कति घायल भएको छन्, कति घायल भएको छन्। त्यसपछि भयो होइन।
हजुर
हजुर
अनि एउटा प्रस्ताव त राख्नु पर्यो नि होइन, म तिमीलाई प्रेम गर्न थालेँ अथवा मन पराउन थालेँ अथवा किन किन माया गर्न थालेँ, त्यो यावत त हुन्छ नि।
हजुर हजुर हजुर,
त्यो प्रस्ताव कसले राख्यो पहिला?
हजुर हजुर
त्यो चाहिँ हाम्रो प्राय म्यासेज हुँदाखेरि पनि अलि डिस्कसनै पर्थ्यो फर्स्ट फर्स्ट टाइम, झगडा जस्तै नै हुन्थ्यो होइन। त्यो कुरा झगडा होइन, एकदम भास झगडा त होइन, तर अब भनौँ न के पढिरहेको छौ तिमी भन्दा मैले इकोनोमिक्स भन्दा मलाई याद छ कि उहाँले किन इकोनोमिक्स, के कारणले इकोनोमिक्स, पैसा खुब कमाउनु मन छ क्या, यस्तो कुरामा हाम्रो डिस्कसन परेको थियो कि। अनि त्यो कुरामा डिस्कसन पर्थ्यो, बिस्तारै बिस्तारै गफहरू हुँदै गइसकेपछि चाहिँ अब त्यो फिलिङ्स आइसकेको रहेछ भनौँ न। हजुर,
कुरै कुरामा चाहिँ फिलिङ्स चाहिँ आयो। अनि त्यसपछि त्यही अनुसारले बढ्दै गयो। त्यो टाइम चाहिँ लाग्यो, त्यो 1.5 वर्ष जति लाग्यो त्यसमा त्यो एकअर्कालाई फिलिङ।
लाग्यो होइन। 1.5 वर्षसम्म एकले अर्कोलाई राम्रोसँग बुझेर होइन, राम्रो नराम्रो पक्षको सबै भलाकुसारी भएर त्यो हुनु त असाध्यै राम्रो हो नि, किनभने
हजुर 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 हजुर
हजुर।
त्यसले चाहिँ अब प्रेममा चाहिँ झाँगिँदै जान्छ, एकले अर्कोलाई बुझ्ने मौका पनि पाइन्छ, कमी कमजोरी छ भने सुधार्ने मौका पनि पाइन्छ, त्यो ठिक छ।
त्यो बेलासम्म। हजुर हजुर हजुर।
अब त्यसपछि पहिलो अफिसियल डेट हुन कहिले भयो?
अफिसियल डेट त त्यस्तै 1.5 वर्षपछि नै भयो, किन बिचमा खालि त्यही टेक्स्टबाट हुने फोनमा कुरा भएर
त्यो फिलिङ्स त आइसकेको थियो, त्यही पनि उहाँले मलाई एकदमै हुन्छ नि फर्मल तरिकाले प्रपोज पनि गर्नुभएको थियो, त्यो पनि डाइरेक्ट बिहाको लागि नै प्रपोज गर्नुभएको थियो मलाई, एकदम फिल्मी स्टाइलमा हुन्छ नि पुरा हिरो टाइपले नि
त्यो
नानी भन न एकचोटि भन न के गराएको थियो त्यतिखेर?
डाउन गरेर। उहाँले चाहिँ अब म पोखरामा प्रोग्रामले गएको थिएँ, उहाँ नि आउनुभएको थियो र मलाई चाहिँ राति बोलाएर नै अनि त्यसपछि पुरा नि डाउन मतलब आफ्नो अब घुँडामा हुन्छ नि टेकेर अनि will you marry me गरेर पुरा रिङ दिएन एकदमै फिल्म।
अरे वाह, यो फिल्मी भइसकेको रहेछ, मलाई थाहा थिएन।
अलिअलि असर त पर्ने पऱ्यो नि।
स्विट नि
अनि
अहिलेसम्म लागिरहेको छ त्यो नि।
है, त्यतिखेरको
यही रिङ हो। हजुर हजुर
हजुर हजुर।
सिधै रिङ दिने आँट गरेको।
सबै चिज त एक किसिमले पोजिटिभै छ भने यसमा किन नेगेटिभ होला त भनेर थिएँ।
सही कुरा, मन मुटु मस्तिष्क सबैले मन पराइसकेपछि त्यति एउटा भन्नलाई किन ढिलो गर्ने, असाध्यै राम्रो।
हजुर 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 हजुर
ल अब नानी,
हजुर
उसले प्रस्ताव राखिसकेपछि यो यावत कुरा घरमा तिमीले कसरी पुर्यायौ? एक मिनट दर्शकवृन्द, एकले अर्कोलाई मन पराइसकेपछि माया राख्नु, प्रस्ताव राख्नु र स्वीकार गर्नु त्यो त स्वाभाविक कुरो हो। तर त्यो कुरोलाई आफ्ना घरका अभिभावकसम्म पुर्याएर उहाँहरूबाट त्यसको अनुमोदन गराएर अनुमति लिने कुरो चाहन्छु नै छैन। के भयो होला त? त्यो कुरा जान्नेछौँ एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि। आदरणीय दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ विनोद र रजिना। फेरि पनि कार्यक्रममा स्वागत छ।
Thank you.
मैले अघि एउटा सन्दर्भ निकालेको थिएँ, प्रस्ताव भयो होइन, फिल्मी शैलीमा घुँडा टेकेर एउटा होइन औँठी दिएर will you marry me पनि आयो, औँठी पनि लियो।
हजुर आयो। हजुर
हजुर
अब यो कुरो घरसम्म, किनभने त हामी त संस्कार मान्ने मान्छे हो होइन, घरका मानिससँग त्यो कुरो, किनभने फेरि रजिनाको घरमा बच्चैदेखि यति राम्रो संस्कार छ, माया,
हजुर एकदमै।
हजुर एकदम।
सद्भाव, आत्मीयता, किनभने त्यो म्युजिक इन्डस्ट्रीकै एउटा साँच्चै नाट्येश्वरीकै घर हो क्या त्यो पनि।
हजुर हजुर।
त्यसकारण त्यति मायाले पुलपुलिएको, त्यति सपना बुनेको त्यो परिवार होइन, अब उसको खुसीको लागि परिवारले कसरी अनुमति दिनुभयो, हामी त्यो दर्शकलाई बुझाउन चाहन्छौँ। के भयो, कसरी पुर्यायो प्रस्ताव?
मेरो चाहिँ बोर्ड इक्जाम चल्दै थियो, लास्ट इयर थियो र इक्जाम उहाँले चाहिँ मलाई एकदमै अब घरबाट प्रेसर भइसक्यो, उहाँको पनि थाहा भइसक्यो, मेरो पनि छ भन्ने त मम्मीहरूलाई थाहा थियो, प्लिज भन भन भनेर उहाँले लगभग मलाई 6-7 मन्थ्स त प्रेसरै दिनुभयो, प्लिज एक्जामसम्म। मैले चाहिँ अब त्यो एक्सक्युज हुन्छ नि, डर लागिरहेछ आफूलाई त होइन, एक्सक्युज मागिरहेको थिएँ। अनि फाइनली इक्जाम पनि सक्यो र मैले आफै नभनिकन दिदीलाई भन्न लगाएँ कि मेरो दिदीलाई।
सपोर्टको लागि
अब फेरि ऊ चाहिँ कस्तो छ भने एकदमै जली टाइपको बच्चा टाइपको छ क्या मेरो दिदी, त एकदम एक्साइटेड हुन्छ नि त, मैले गएर भनिदिइहाल्छु कि पुरा हुन्छ नि। अनि बिस्तारै गएर फर्स्टमा मम्मीलाई भन्यो उसले, अब फर्स्टमै त मम्मीहरूले अलिकति अब्जेक्सन त गर्छ नै होइन, त्यही पनि अब भर्खरै ब्याचलर सक्नु लाग्छ, तिम्रो यति छ करियर बाँकी छ, अहिले नै गर्ने कि नगर्ने यस्तो छ भनेर भन्थ्यो। त्यसपछि फेरि कुराहरू मैले भनेँ मम्मीलाई, किनकि यो घरमा पनि एकदम सपोर्टिभ भइसिन्छ, उहाँ त एकदमै म्युजिक लभर, मैले भन्दा नि धेरै गीत सुन्यो भनेपछि अब आफै इमेजिन गर्छ होइन, अनि सपोर्टिभ हुनुहुन्छ, त्यो प्रब्लम हुँदैन भने त्यो बिस्तारै उहाँलाई चाहिँ ड्याडले फर्स्ट उहाँलाई इन्डिभिजुअल एकदमै एउटा भन्छ नि कन्फिडेन्सियल रूपमा भेटिस्यो र ड्याडी त फर्स्ट भेटमै एकदमै इम्प्रेस नै उहाँबाट होइन, एकदमै हुन्छ नि डिसिप्लिन डिसेन्ट मान्छे लाग्यो भनेर भन्छ।
भेट।
त्यसपछि नै कुरा भयो। हजुर हजुर
है, अब त्यो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट भयो नि घरमा, त्यसपछि त्यो मेसेज कसरी कन्भे गर्यो?
हजुर
जस्तो विनोद, तिमीलाई प्रस्ताव राखिसकेपछि डर थियो उताबाट रिजेक्ट हुने हो कि, किनभने ऊबाट त नहोला, तर
मैले चाहिँ हजुर
हजुर
परिवारमा बुवा मुवासँग, अनि फेरि अन्तर्जातीय भयो, तिमी नेवार समुदायको, ब्राह्मण समुदाय के होला भन्ने त्यस्तो डर भयो?
हजुर। त्यो त छ नि, अलिअलि त थियो, तर अब जसरी पनि कन्भिन्स गर्नुपर्छ भन्ने चाहिँ दुवैमा थियो क्या फेरि, त्यही भएर
थियो। माने मनाउने, नभए भगाउने।
एकचोटि यो पनि भन्नुभएको थियो उहाँले, मान्यो भने माने न त तिमीलाई म भगाउँछु पनि भन्नुभएको थियो, त्यो त अब यतिकै।
भनेको थियो।
हजुर
सकेसम्म चाहिँ पहिला कन्भिन्सै गरौँ भनेर।
उसले आफै घरमा देखाएछ नि त।
छ नि, छ नि। एक्जाम्पल पहिल्यै तपाईँ भनौँ न।
एक्जाम्पल होइन।
टाढा किन जाने होइन?
हजुर,
हजुर।
ओके, अनि त्यसपछि तिमीले त्यो पोजिटिभ मेसेज कसरी पायो? मेसेज पायो, फोन पायो, के भयो? के घरमा ड्याडी मम्मी इम्प्रेस हुनुभयो भन्ने कुरा कसरी भयो?
त्यही मेसेज फोनै गऱ्यो। अनि त्यसपछि बुवाहरू कस्तो मतलब कस्तोहरू भयो त्यहाँ आउनुभएपछि कस्तो भन्नुभयो, कि रिसाउनु भयो कि कराउनु भयो कि के भन्नुभयो किन एकदम ठिक छ, जस ड्याडीलाई एकदमै चित्त बुझाएको छ, तपाईँको ठिक छ भन्नुभएको छ, अब चाहिँ हुन्छ भन्ने जस्तो कुरा भयो भन्नुभयो। अनि त्यसपछि बल्ल आनन्द भयो क्या।
क्या खुसी है, हल्का भयो होला है।
हजुर हल्का हजुर।
त्यसपछि तिमीले घरमा कसरी राख्यौ नि यो कुरा?
घरमा पनि अब गर्ने गर्ने कुरा भइरहेको थियो, अब खालि कोही छ भने भन भन भनिराख्नु भएको थियो। अनि मैले चाहिँ पहिला उता नै कुरा स्योर होस् अनि मात्रै भनौँ भन्ने थियो। अनि भइसकेपछि चाहिँ अनि उता स्योर भइसकेपछि अनि मैले पनि यस्तो यस्तो छ एकचोटि अब भेट्ने कुरा गरेको छ।
तिमीले मम्मीलाई भन्यौ कि बुवालाई भन्यौ कि शशि दिदीलाई भन्यौ कि कसलाई भन्यौ?
बहिनीलाई भन्नुभयो फर्स्टमा, बहिनीलाई भन्नु।
मैले बहिनीलाई भने पहिला, बहिनीलाई भने यस्तो यस्तो छ अब भनिसकेपछि अनि ल हुन्छ नि त्यसो भए सबै परिवार बसेको कुरा गरौँ भनेपछि अनि मम्मी ड्याडी सबै राखेर अनि यस्तो यस्तो भनेर भनिसकेपछि
सुन्तालाई?
हाम्रो त त्यो फर्स्ट सबजना फ्यामिली भेट्दाखेरि नै फर्स्ट टाइम भेटे जस्तै भयो नि क्या, त्यो इन्भाइरोमेन्टै यति हाँसी खुसी भयो नि।
अनि भएन त्यो
तिम्रो उता घर त देख्यौ, उता घरमा त झन् एकदमै होइन साँच्चै नै हाँसेरै हरेक भोज भतेर भेटघाट रमाइलो गर्नुपर्ने होइन।
हजुर हजुर हजुर
हजुर
हजुर
त्यसमाथि पनि अब पैसा दिएर कलाकार ल्याएर गीत गाऊ भन्नुपर्ने, अब घरमै प्रोपर्टी अब त। रमाइलोको लागि भने है।
हजुर
हजुर
तिमीले जे भन्यो रजिनाले मान्छन्।
हजुर
अब हाम्रो दर्शकको लागि मैले अनुरोध गरेर एउटा गाउन लगाइसकेँ होइन, तिमीलाई एउटा मन परेको गीत तिमीले अनुरोध गरेर गाउन लाउनु पर्यो।
हजुर हजुर। त्यही झोले फिल्मको तिमीले मेरो भन्ने चाहिँ
प्लिज।
हाँस्नमा बिर्सेको थिएँ, थिएन कुनै रहर, तिमी बिना जाड लाग्थ्यो मेरो यो मनको सहर। जब यो मुटु छाम्यो तिमीले हात थाम्यो, शून्य शून्य यो जीवनमा नयाँ उमङ्ग जाग्यो। Thank you.
कस्तो राम्रो है।
जहिले सुन्दा पनि रमाइलो लाग्छ, एकदम मजा हुन्छ।
त्यस्तो बर्थडेमा विस गर्नको लागि तछाड मछाड हुन्छ।
हजुर
जस्तो तिम्रो बर्थडेमा सबैभन्दा पहिला ड्याडी मम्मीले अथवा तिम्रो बेस्ट फ्रेन्डहरू कसैले विस गर्छ कि विनोदले?
हजुर हजुर।
जस्ताको तस्तै।
अनेस्ट एन्सर दिन्छु।
हजुर
बिहा अगाडि चाहिँ उहाँले नै गर्नुहुन्थ्यो, किनकि लाइक 11:45 तिरै फोन गरेर हुन्छ नि बिजी बनाएर कल गर्नुहुन्थ्यो। यसपालि चाहिँ गर्नु भएन है उहाँलाई।
हेलो, पाएपछि सस्तो
यसपालि 11:30। अनि बिचरा त्यो यो बेला चाहिँ के भयो भने उहाँ एकदमै टायर्ड हुनुहुन्थ्यो बिहानदेखि, अब रस भयो होइन, फुटसल पनि जानुहुन्छ, एक्सर्साइज भयो, यताउता भयो।
11 बजी योपालि अलिकति
अनि मैले नि सुत्नु भन्यो भने अनि तिमीलाई एडभान्समै म विस गर्छु भने 11:30 बजी विस गरेर सुत्नु भएको थियो।
अनि 11:30 बजीतिर अति भयो, अब नसकिने भयो थाकेर निन्द्राले एकदम छोपिसकेको थियो।
है
अनि त्यही भएर त्यही पनि
तर होइन, त्यो फर्स्ट विसै गर्नुपर्छ भन्ने छैन, आफ्नो मनबाट।
गऱ्यो भने हुन्छ।
हजुर एकदम,
तर कहिलेकाहीँ त्यो अहिले खुसी खोज्ने र माग्ने कुरो हुन्छ नि, कहिलेकाहीँ आफ्नो मान्छेले नै पहिलो गरिदियोस् भन्ने चाह त हुन्छ नि होइन?
हजुर त्यो त एकदमै हुन्छ त्यो त। हजुर
हजुर मलाई पनि हुन्छ त्यो त,
अनि तिमीलाई नि उसैले गर्छ?
तर मैले नै गर्छु, जहिले नि मैले नै गर्छु है फर्स्ट विस चाहिँ, कसैले भन्दैन।
उसैले गर्छ त, उसैले गर्छ। किनभने घरमा गएर प्रायः जस्तो याद हुँदैन, हामी तिथिमा गर्ने भएको हुनाले त याद पनि हुँदैन कुन बेला कुन दिन पऱ्यो भनेर।
तिथि गते दुइटै नै मैले नै गर्छु फर्स्ट विस त।
अनि उसलाई चाहिँ फेरि याद गरेर चाहिँ एकदम याद हुन्छ डेटहरू सबै, अनि त्यसले गर्दाखेरि पनि।
संजोगले अहिलेसम्म उसको बर्थडेमा या तिम्रो बर्थडेमा तिम्रो नेपालमै छौ।
हजुर हामी नेपालमै।
हजुर हजुर
जस्तो
हजुर
दुईजना सँगसँगै छ।
तिमी प्रोग्राम पर्फर्मेन्सको लागि विदेश जानुपर्ने
हजुर, तर एकचोटि चाहिँ म बाहिर गएको थिएँ र हामीले तिथिमै मनाएको थियो तपाईँको बर्थडे चाहिँ होइन।
हजुर
है,
हजुर
एकचोटि
बाहिर हुँदा पनि त फोन त
ए यति रमाइलो छ भने गतेमा भन्यो भने तिथि त छ नि भन्ने हुँदो रहेछ क्या। हजुर पहिला चाहिँ हुन चाहिँ म चाहिँ गतेमै मनाउँछु, तिथिमा मनाउँदिनँ होइन।
हाम्रो
यहाँ उहाँहरूकोमा चाहिँ अब तिथिले मनाउने गरिन्छ, हुन त हाम्रोमा पनि गरिन्छ, तर मलाई चाहिँ गतेमै गर्न मन लाग्छ, गते नै एक्ज्याक्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जुनमा गएर त्यो
अनि त्यही भएर अहिलेसम्म सँगै छौँ हामी।
है।
हजुर
विनोद, अब घरमा कहिलेकाहीँ नोकझोक पर्छ
त्यो त परिहाल्छ नि अब त्यो त।
के विषयमा? जस्तो कहिलेकाहीँ सरसफाइमा, कहिले चाहिँ समयमा खाना खाएन भनेर विविध हुन्छ नि त, बहानाहरू त धेरै हुन्छ नि।
हजुर हजुर हजुर।
प्राय प्राय ठाकठुक पर्ने केमा?
अब उसको शरीर हेरेर थाहा हुन्छ क्या, नखाएर क्या खाना टाइममा खाना खाने, खाए पनि थोरै खाने, अनि झगडा गर्नुपर्ने त्यही कुरामा किचिच पर्ने
त्यो त तिमीलाई सुखी बनाउनु नि, मलाई पाल्न तिमी धेरै मेहनत नगर है भन्नको लागि पनि
हो।
त्यो त। तर अब हेल्थलाई पनि त अलिक केयर गर्नु पर्ने त्यही हिसाबले हो खास भने।
ख्याल गर्नु पर्यो।
अब त्यो जे खाए पनि थोरै क्या, जुन हामीलाई चाहिँ अरूलाई भए चाहिँ नपुगे जस्तो हुन्छ, उसलाई त त्यही चिज नै बढी भइरहेको हुन्छ।
त्यसले गर्दाखेरि अलिक झगडा चाहिँ अलि मतलब थाकथुक पर्ने जस्तो हो।
प्रायः त्यसमा हुन्छ। अनि त्यो नोकझोक हुँदाखेरि अनि कति बेरसम्म नबोली बस्ने भन्ने हुन्छ
त्यसो धेरै हुँदैन, उहाँ त बोलिहाल्नुहुन्छ, म चाहिँ एकछिन रिसाएर अलिक भाउ खोज्छु अलि एकछिन।
म्याक्सिमम् 1 घन्टा हो, तर त्यही पनि म त बोलि नै रहेको हुन्छु, ऊ चाहिँ एकछिन साइलेन्सै हुन्छ।
है?
मलाई यस्तो गर्नुहुन्छ कि हँसाइदिइहाल्नुहुन्छ केही भनेर हुन्छ नि, चुप लाएर बस्छ नि, हाँसेँ हाँसेँ, मलाई चाहिँ फेरि त्यस्तो भन्यो कि हाँसै हाँस उठिहाल्छ कि अनि हाँसेँ।
पहिले हाँसे हाँसे भनेपछि कहिले काहीँ डाहा लाग्छ, जस्तो उसले उसँग फ्यानहरू हुन्छन् 10
हजुर
हजुर हजुर हजुर
किसिमको, जसरी तिमी पनि फ्यान भएर होइन फ्यान हुन्छन्, अनि त्यो फ्यानले पहिले कहिलेकाहीँ फ्यानको मनको लागि पनि केही कुराहरूसँगै मानिदिनुपर्छ। एउटा कफी खाउँ भन्दाखेरि पनि मनै नलागे पनि बसेर कफी खाइदिनु पर्ने हुन्छ।
हजुर
अनि कहिलेकाहीँ भिडमा जाँदाखेरि पनि तिमीलाई भन्दा उसलाई भिडले बढी घेर्न सक्ला, त्यो बेलामा कस्तो महसुस हुन्छ?
हजुर हजुर। अब कस्तो भने एक त जे छ उसलाई त्यही चिजले फ्यानहरूले नै गरेको छ होइन, त्यही हो उसको मतलब हरेक कुराबाट माथि पुऱ्याउने जे छ फ्यानहरूले नै, कमसेकम त्यही भएर पनि मैले चाहिँ उसलाई त्यसमा त रोक्दिनँ, बरु म साइड लगाइदिन्छु, किनभने उसलाई फ्यानसँग कुरा गर्नुपर्ने के गर्नुपर्ने गरेपछि अनि ऊ अटोमेटिकली अनि ल कहाँ हुन्छ आउनुहोस् भनेर फेरि मलाई बोलाइहाल्छ अनि गइहाल्छु, किन सधैँ त मलाई सम्झिरहेको छ भने चाहिँ एकछिनको लागि त के भएर भनेर।
एक्ज्याक्टली, सही कुरा, सही कुरा। धन्यवाद भन्नै पर्छ तिमीले है।
thank you.
होइन, यो एउटा अन्डरस्ट्यान्डिङ लेभल छ नि त
हजुर एकदमै यो कुरामा त भन्नै पर्दैन, नो डाउट, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ एकदम।
है। नानी हेर न मान्छे कस्तो ह्यान्डसम छ है।
हजुर
अब तिमी मुस्कानमा फिदा भए जस्तो अरू पनि फिदा
हजुर
हजुर
हुन सक्छन् होइन।
छ, धेरै नै छ।
अनुशासन हेर होइन, कहिलेकाहीँ लाग्दैन मेरो आफ्नो मान्छेलाई कसैले खोज्देला कि अथवा कतै टाढिन पर्ने हो कि भन्ने त्यस्तो डर कहिलेकाहीँ आउँछ
हजुर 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 हुन्छ, त्यो एकदम नेचुरल हो त्यो कुरा, जो पनि जसलाई पनि त्यो फिलिङ्स आउन सक्छ होइन।
है?
त्यसमाथि अब एउटा लिमिटभन्दा धेरै नै अझै धेरै माया भइसकेपछि त्यो इन्सेक्युरिटी चाहिँ हुने रहेछ, त्यो हुन्छ, म झुट बोल्दिनँ, हुन्छ।
हुन्छ है, सही कुरा हो होइन, त्यो हुन्छ नि।
हजुर
हुन्छ, मलाई पनि त हुन्छ नि त्यो चिज।
तर सबैभन्दा ठुलो कुरो विश्वासको सङ्कट हुनु भएन।
एकदम।
हजुर हजुर त्यही हो।
हजुर
एक्लै अर्कोलाई कति हदसम्म ट्रस्ट गर्ने होइन, त्यो
हजुर हजुर
हजुर
नै महत्त्वपूर्ण हो।
हजुर
दुःख सुख कतिको सेयर गरिन्छ? जस्तो तिमीलाई असाध्यै कहिलेकाहीँ दिक्क लागेको हुन्छ, कहिले मुड अफ भएको हुन्छ होइन, रेकर्डिङ गर्दा नि भने जस्तो रेकर्ड भएन आज, अथवा मेरो भोइसले साथ दिएन, त्यस्तो बेलामा सेयर गर्छौ?
हजुर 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 एकदमै। म त फर्स्टमै उहाँलाई बरु मैले बिर्सिसकेको हुन्छु, यो बेला यो भनेको थिएन, उहाँलाई याद भइरहेको हुन्छ कि म इच एन्ड एभ्री कुरा सानो सानो कुरा पनि भनिरहेको हुन्छु, दुःख नै होस् सुख नै होस् होइन, सो सबै कुरा नै सेयर हुन्छ हाम्रो हामी बिच त्यो भेरी
हरेक हजुर
अब म एउटा अर्को अध्यायमा जान्छु।
मच। हजुर
जीवनमा हरेक कुरा दुःख सुख साट्ने कोही साथी हुन्छन्, कोही आफन्त हुन्छन् होइन, कोही परिवारकै सदस्य हुन्छन्।
हजुर।
ती साथीहरूले विनोद र रजिनाको बारेमा के अभिव्यक्ति दिनुभएको छ
अहिलेसम्म हामीले नेगेटिभ त कहिले नै कमेन्टै पाएनौँ। हामीलाई जसले भेट्छ अझ म भन्दा उहाँलाई नै हुन्छ नि, तेरो हस्बेन्ड त ओ my God आँखामा राख्यो भने नबिजाउने टाइपको, जसले नि मलाई अहिलेसम्म उहाँको नेगेटिभ कुरा चाहिँ केही पनि भेटेको छुइनँ।
है? है
हामी बिहा अगाडि पनि साथीहरूसँग हुन्छ नि भेट्दाखेरि चाहिँ एकदमै राम्रो, तिमीहरूको छिटो बिहा गर छिटो बिहा गर जसले पनि त्यही भन्थेँ। सो अहिलेसम्म चाहिँ पोजिटिभै छ एकदमै।
छैन त?
हजुर
हजुर
हामीसँग पनि केही प्रमाणहरू छन् होइन, आफन्तहरूसँग हामीले पनि भलाकुसारी गरेका छौँ।
हजुर हजुर ए
अब हामी त्यो देखाउने अनुमति चाहन्छौँ,
स्योर।
हजुर।
प्लिज।
त्यही 9-10 कक्षामा पढ्थ्यो होला, लता मङ्गेशकरको गीतहरू एकदमै मिठो स्वरमा गाउँथ्यो, त्यो पुरानो हिन्दी गीतहरू। अनि गीत गाउँथ्यो, गीत गाएपछि गाउने बित्तिकै त्यो अब भनौँ न सिसा हो या दिल आखिर टुट जाता है भन्ने गीत गाउँथ्यो उसले। अनि गाइसक्यो चुप्प बस्थ्यो फेरि, अनि फेरि गीत गाउँदा मुड आउँथ्यो, फेरि चुप्प बस्थ्यो, ऊ बोल्थेन। अनि त्यसपछि मैले सोच बनाउँथेँ, यस्तो राम्रो गीत अलिकति फ्रेङ्क हुनुपर्ने, अलिकति बोल्न पर्ने, यताउता चाहिँ अलिक फ्यामिलियर हुनुपर्ने। हाम्रो उहाँको बुवालाई पनि म राम्रोसित चिन्छु। पछि मैले उसलाई पागल म बन्न सक्छु भन्ने गीत गाउनु दिँदाखेरि चाहिँ उसको चाहिँ त्यो समयअनुसार चाहिँ परिवर्तन हुँदै गएछ। सबभन्दा राम्रो कुरो भनेको रजिना रिमालको फिलिङ्स हो, टोन राम्रो छ, जे भने नि आज्ञाकारी छात्रा जस्तो छ, जे भने पनि हस् हुन्छ भइहाल्छ नि गर्छु नि भन्छ, त्यहाँ उसको राम्रो पक्ष चाहिँ त्यही। विनोदजीलाई पनि राम्रोसित चिन्छु। सबभन्दा पहिलो कुरो चाहिँ उसको एउटा प्रोफेसनमा चाहिँ एकअर्काको चाहिँ सपोर्ट छ मैले देखेअनुसार। पागल म बन्न सक्छु गर्दाखेरि चाहिँ मैले त्यति बेला भनेको थिएँ यसले एवार्ड पाउँछ, तिमी राम्रो गाउनुपर्छ, यसले एवार्ड पाउँछ भनेको थिएँ। लगत्तै त्यो चिजले चाहिँ के अरे राष्ट्रिय एवार्ड पनि पाइन् उनले, मैले पनि पाएँ। अनि विकास दाईले पनि के भन्नुहुन्थ्यो भन्दा चाहिँ रजिना मेरो लागि लक्की छ, रजिना लक्की छ, रजिनालाई चाहिँ युज गर्नुपर्छ, रजिनालाई राम्रो गाउनु लगाउनुपर्छ। नाइन लवलाई पनि फापेको छ, हामीलाई पनि फापेको छ, र एउटा सङ्गीतकारको रूपमा मलाई पनि उसलाई फापेको छ, म एउटा गायिकाको रूपमा चाहिँ उसलाई पनि राम्रो भइरहेछ। त्यो भएर एउटा टिममा चाहिँ फापेको टिम हो जस्तो लाग्छ हाम्रो।
विनोद र रजिनाको जोडी चाहिँ अहिले एकदम राम्रो मिलेको जस्तो मिलिरहेको छ।
किनभने उसको विवाह पनि भूकम्पको टाइममा भएको, उसको बिहामा हाम्रै घरमा भित्र्याएको, दिदी भेनाजको घरमा। अनि मलाई के याद छ भने रजिनाको बुवाले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो, मेरो छोरी घरमा केही नगरेको भए पनि तर उसले गर्यो भने जे पनि गर्नु सक्छ, हामीले चाहिँ अब इन्टरकास्ट हुन्छ कि हुँदैन भनेर अलिकति बुवासँग कुरा गर्दाखेरि उहाँले चाहिँ मेरो छोरीले जे पनि गर्नु सक्छ भनेर यस्तो कुरा गर्नुहुन्थ्यो पहिला। तर बिहा गरेर आएपछि हामीले देख्दा पनि एकदम के गरौँ कसो गरौँ भनेर जहिले पनि अगाडि सरेर गर्छ, ऊ जहिले पनि सक्सेस हुन्छ जस्तो लाग्छ उनीहरूको जोडी। अहिले चाहिँ अब उसले पनि व्यापारमा पनि पसलमा पनि कामहरू कुनै टाइम दिएर 2-4 घन्टा टाइम दिएर सिकि नै रहेको छ। अब विनोदले पनि उसलाई चाहिँ उसको प्रोग्राममा जहिले पनि हेल्प गरिरहेछ। अब काहीँ आफै पनि सँगै पुर्याइदिन्छ, नभए उसलाई कुनै पनि रोकटोक छैन आफ्नो फिल्डमा आफ्नो इच्छाले काम गर्नुको लागि।
विनोदजी म स्कुल पढ्दाखेरिदेखिको चिनजान एउटा साथी होइन। सुरुमा पनि उहाँले स्कुल लाइफमा हुँदाखेरि पनि उहाँको चाहिँ एकदमै म्युजिकमा इन्ट्रेस्ट हुन्थ्यो। उहाँको रुममा जाँदाखेरि यत्रो ठुल्ठुलो क्यासेट प्लेयरदेखि लिएर अनि भएभरको त्यो क्यासेटहरू, पहिला त क्यासेटहरू चक्कामा निस्किन्थ्यो। त्यतिखेर एकदमै उहाँ चाहिँ एकदमै म्युजिकमा चाहिँ इन्ट्रेस्ट राख्नुहुन्थ्यो र अहिले गएर पनि उहाँको चाहिँ लाइफ एउटा म्युजिकसँग रिलेटेड रजिनासँग गाँसिन पुगेको छ होइन। त्यो चाहिँ एउटा मान्छेको भन्छ नि, पहिलेदेखि नै जे फिल्डमा चाहिँ उहाँको बढी इन्ट्रेस्ट छ त्यस्तै त्यस्तै त्यो जुड्दै आउँदो रहेछ कि के रहेछ होइन। उहाँको रजिनाजीसँग भेट भयो र उहाँसँग सम्बन्ध पनि गाँसिएको छ। म सुरु सुरुमा अब काठमाडौँ आएर पढ्दाखेरि होइन, अब हाम्रो त घरमा पनि एक किसिमको त्यो अल्कोहलहरू त्यस्तो ड्रिङ्क गर्ने त्यस्तो केही इन्भाइरोमेन्ट थिएन होइन, लिन पनि पाइन्थेन। अनि उहाँसँग एकचोटि चाहिँ उहाँको मितकोमा चाहिँ हामी सँगै गएको थियौँ। उहाँको मितको घरमा चाहिँ नि बियर ल्याएर सर्भ गरिदिनु भयो कि। अनि मैले सोचेँ अब ठिकै छ, यहाँ राखेर अब के खान्न भन्नु, उहाँले खाइहाल्नुहुन्छ नि भनेर भने। अनि त्यसपछि ल्याएर बियर राखेर अनि लिनुहोस् भनेर उहाँलाई भन्दाखेरि चाहिँ उहाँले खाइदिँदै खाइदिनु भएन कि। अनि अब यो छोड्न पनि मिल्दैन, यो खानै पर्छ भनेर फर्स्ट टाइम मलाई चाहिँ त्यो ड्रिङ्क्स कहिल्यै नगरेको मान्छे एकैचोटि घट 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 त्यो बियर चाहिँ मैले ड्रिङ्क्स गर्नुपर्ने बाध्यता उहाँले सिर्जना गरिदिनु भएको थियो कि। अनि त्यो घटना चाहिँ म लाइफमा बिर्सिन्न, किनभने मैले कहिल्यै पनि ड्रिङ्क्स कहिल्यै गरेको थिइनँ। फर्स्ट टाइम त्यहाँ ड्रिङ्क्स गरेको, नमिठो लाई लाई पनि ल यो मर्ने पोइजन त होइन नि भनेर मैले ड्रिङ्क्स गरेर सकाइदिएको थिएँ कि। त्यो घटना चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। र उहाँहरूको वैवाहिक सम्बन्ध पनि गाँसियो। त्यत्रो भुइँचालो आएको भर्खर हप्ता दिन जति पनि भएको थिएन होला, 17 गते उहाँहरूको लगन थियो त्यतिखेर, 12 गते भुइँचालो आयो। त्यस्तो हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ आफ्नो सम्बन्ध गाँस्नु भएको छ। त्यस्तो अब्सट्याकलहरूले केहीले पनि उहाँहरूलाई रोक्दैन, जिन्दगी सजिलोसँग कट्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु। शुभकामना छ उहाँलाई, एकदम रकिङ होस् उहाँहरूको लाइफ चाहिँ।
म चाहिँ विनोदको दिदी हो होइन। अब विनोदको र रजिनाको बिहा भएको चाहिँ 1 वर्ष भयो। रजिना चाहिँ अब राम्रो गीतहरू गाउँछ, यता राम्रो गीत गाउने भयो होइन। अब सङ्गीतमा सानोदेखि लागेको, अब ऊ चाहिँ अहिले पनि अब राम्रै गरिरहेछ, अब मेहनत गर्छ, मेहनती छ होइन। अहिले अब बिजनेस, हाम्रो चाहिँ खास बिजनेस हो, अब बिजनेस पनि हेरिरहेछ उसले, पसल जान्छ टाइम टाइममा, उसको अब रेकर्डिङहरू पनि गइरहेको हुन्छ, सबै भ्याइरहेको हुन्छ, उसले गरिरहेछ। उसको जोडी चाहिँ अब मिलेको छ होइन, राम्रो छ दुईजनाको जोडी, अब अहिलेसम्म राम्रो छ, देख्दा पनि राम्रै छ, सबैलाई लोभ लाग्दो नै छ जोडी पनि। अब पछिसम्म यस्तै राम्रै भइरहोस्, त्यसको लागि चाहिँ मेरो शुभकामना छ।
दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र फेरि पनि म आजका पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you.
भर्खर देखियो आफन्त शुभचिन्तकहरूले आफ्नो बारेमा अभिव्यक्ति दिएको,
हजुर हजुर हजुर।
हजुर
उहाँहरूलाई के भन्न चाहने हो?
हजुर, म त अब सबैजनालाई, अब म एकदमै फर्स्टमा त सरप्राइजै भएँ, मैले सोचेको थिइनँ होइन।
कसले भनिरहेको?
फर्स्टली अङ्कललाई thank you so very much, सबैजना टिमलाई पनि thank you भन्न चाहन्छु र हाम्रो बसन्त सापकोटा अङ्कल उहाँले पनि एकदमै राम्रो बोलिदिनु भयो मलाई। अहिलेसम्म भनौँ न उहाँले पनि धेरै हेल्प गर्नुभएको छ म्युजिक इन्डस्ट्रीमा। सो मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र शिवजी उहाँको एकदमै मिल्ने साथी र एकदमै एकदमै राम्रो मान्छे, भन्न चाहन्छु म चाहिँ एकदम डिसेन्ट हुनुहुन्छ होइन। सो हामी घरिघरि कहिले मुभी कहिले डिनर भेटिरहेको हुन्छौँ होइन। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बिना चाहिँ एकदमै सो अडोरेबल, मलाई त हेरेर आ टाइपको भयो कि बिना चाहिँ। Thank you so much बिनाजीलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र दिदीलाई पनि भन्थ्यो, दिदीको टर्न आउँदैछ।
अब यत्रो भनिसकेपछि शशीलाई यही हो कि?
पाला दिनु पर्यो।
हजुर, दिदी पनि एकदमै अब आफै एकदमै मनबाट अब फेस मात्र नभए मनबाट पनि धेरै ब्युटिफुल होइन। सो दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एकदमै I am very overwhelmed, thank you so much.
Vinod?
हजुर, अब मलाई पनि एकदम सरप्राइजै भयो होइन, गेस त गरेको थिएँ हुनसक्छ कि कोही भनेर होइन, तर जस रमाइलो आफ्नो आफ्नो चिनेको मान्छेहरू भयो। अब बसन्त सरले पनि मजाले चिनेको भेटघाटको हिसाबले राम्ररी भन्नुभयो। अनि शिव त कुरै गर्नुपर्ने सानोदेखि नै भएको, जस सबै चिज मनबाट थाहा भएको, सबै चिज थाहा भएकै हो। त्यो अनुसार उसले अझ इन्सिडेन्ट त्यो याद गरेर आएछ, मैले जहाँ गए पनि कोही मलाई भन्नु पऱ्यो भने त्यही कुरो इन्सिडेन्ट याद गरेर भनेर हुन्छ। एक किसिमले रमाइलो भयो त्यो कुरा सुन्दा फेरि होइन। अनि अब दिदी भिनाजु त अब जहिले पनि सपोर्टिभ हुनुहुन्छ, त्यो अनुसारले मैले जे गरेको, जे दुःख देखेको, जे गरेको छु सबै चिज हामी बिचमा देखेको कुराहरू नै उहाँले जे छ त्यही नै राख्नुभयो, खुसी लाग्यो मलाई।
अब कार्यक्रमबाट हामी बिदा माग्नु गर्ने बेला भयो, तर त्योभन्दा अगाडि यो कार्यक्रमको एउटा दस्तुर छ।
हजुर
दस्तुर के छ भने जीवनसाथी भनेपछि एकको अर्को पूरक हो, एक रथ दुई पाङ्ग्रा भने जस्तै यो
हजुर, एक्ज्याक्टली।
हजुर
कतिपय जीवन जिउन कला नजानेका मानिसहरूको बिचमै घटना दुर्घटना पनि हुन्छन् होइन।
हजुर
तर जीवन जिउन जान सक्यो, एउटा आगो भयो एउटा पानी भयो भने होइन, एकले त्याग गर्यो अर्कोले समर्पण गर्यो भने जीवन फेरि अर्को रमाइलो छ।
हजुर हजुर
त विनोदलाई म एउटा सन्दर्भ के ल्याउन चाहन्छु भने अहिले एउटा राम्रोसँग व्यापार भइरहेछ होइन, घर गृहस्थी अझै राम्रोसँग चलाइराखिएको छ।
हजुर
यति स्वतन्त्र हिसाबले आफूले जुन व्यवसाय गर्न पाइरहेछ त्यसमा रजिनाले सहयोग के गरेको छ र उसको योगदान कसरी सम्झिन पाउँछौ?
हजुर। अब सहयोग त एकदमै म कसो भन्ने, अब जस्तो सुरुदेखि नै जस्तो कुनै अब कामको टेन्सन भयो, त्यसमा पनि टेन्सन नलिनु, काम भइहाल्छ नि, अहिले नले एकछिनमा होला भनेर त्यसरी उसलाई मलाई जस्तो अघि पनि भने एकदमै सपोर्ट गरेर एकदम माइन्डलाई कुल एकदम शान्त हुने हिसाबले त्यसरी गर्थ्यो पहिला पनि, अहिले पनि बिहा गरी पनि त्यसै गर्थ्यो होइन। र अब जस्तो अब अहिले चाहिँ फ्री भएको टाइममा पसल आएर मलाई चाहिँ अब एक किसिमले सपोर्ट गरिरहेको छ त्यसमा पनि होइन। अनि अब कहिलेकाहीँ चाहिँ अब म बाहिर जानु पऱ्यो त्यो भयो म बस्दिन्छु, तपाईँ जानु, आफ्नो काम सकाइदिनु, म जे गर्नुपर्ने त्यसो हुन्छ। र अब कहिलेकाहीँ अब बिहामै परिन्छ, त्यहाँ कहिलेकाहीँ अलिक जानु नमन लाग्ला नि, म गएर खोलिदिइराख्छु, म गएर गरिदिएर हेर्नु पर्ने गर्छु, तपाईँ आराम गरेर आउनुहोस् भनेर भन्नुहुन्छ भन्छ।
गरिदिन्छ। कस्तो राम्रो
अनि त्यही हिसाबले अब अहिलेसम्म राम्रो सपोर्ट एकदमै छ त्यसमा चाहिँ।
छ होइन त नानी?
हजुर।
जस्तो तिमी प्रायः जसो सेलिब्रेटी भइसकेपछि, विशेष गरेर महिला सेलिब्रेटी, अविवाहित महिला सेलिब्रेटीहरू विवाहपछि प्रायः जसो उच्च घरानामा बिहा हुने होइन, अनि त्यो नामलाई क्यास गर्न चाहने समुदायमा बिहा हुने र उसको त्यो जुन कला छ त्यो कलालाई बिट मार्नुपर्ने हामीले प्राय इतिहासमा देखेका छौँ, सुनेका छौँ।
हजुर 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 हजुर
एक दुईवटा अपवाद होला त्यो बाहेक। तर तिमीले वैवाहिक जीवनपछि पनि होइन, यति राम्रो जीवनसाथी पाइसकेपछि पनि आफ्नो जुन कलालाई निरन्तरता दिन पाएको छौ अभिव्यक्ति मार्फत होइन, गीत सङ्गीत मार्फत समाज रूपान्तरणको लागि अभियन्ता गर्नु हुन पाइरहेको छौ, तिमीले त्यो परिवार र त्यो श्रीमान उसको योगदानलाई कसरी सम्झिन पुग्छौ?
हजुर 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 हजुर। अब फर्स्टमा पनि के हाम्रो अघि नै मैले त्यो कुरा पनि भनेको थिएँ, हाम्रो फर्स्ट भेटमै पनि फ्यामिली सबैजना भेट्दाखेरि ड्याडीले चाहिँ उसले सङ्गीतलाई मैले मात्र होइन, मलाई यो पोजिसनमा ल्याउनु मेरो ड्याडीले नै धेरै स्ट्रगल गर्छ होइन। मैले त केही पनि गरेको छैन भन्छु। म जसरी म्युजिकलाई पूजा गर्छु मेरो ड्याडीले मलाई त्यही संस्कार दिएछ सानैदेखि। र पछि ड्याडीले बुझिँदाखेरि चाहिँ यो फ्यामिलीमा पनि मैले त्यही कुरा पाएँ, किनकि कामलाई एकदमै धेरै रेस्पेक्ट गर्छिन्छ, जेसुकै काम होस् गरेको। अब म यही सङ्गीत क्षेत्रमा लागेको छु होइन, होइन तिमी जानुपर्छ गर्नुपर्छ, प्रोग्राममा पनि केही रोकटोक छैन, आज राति नै भन्यो भने ओके छ, केही अकेजन छ ओके छ, नो प्रब्लम, केही पनि मलाई रोकटोकै छैन। अब उहाँको त भनिहालेँ फुल सपोर्ट छ होइन। अब कति कुरा मैले देखेको पनि छु, बाहिर जान लाग्यो भनेपछि अलिकति इन्सेक्योर हुने होइन, घरिघरि फोन गर्ने त्यो गरिरहेको छ। उहाँको एकदमै सपोर्ट, म आफै छिटो फोन गर्दै पनि हुन्थ्यो जस्तो पनि हुन्छ कहिले, एकदमै सपोर्ट।
कहिलेकाहीँ त होइन, कहिलेकाहीँ अलिकति शङ्का गरिदियो हुन्थ्यो पनि।
हजुर, एकदमै सपोर्ट हो, हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ।
हो नि, हो यो।
र अब मलाई त मभन्दा पनि हुन्छ नि एकदमै एक्टिभ हुनुहुन्छ कि यो गर न त्यो गर न, खै गीत निकालेको छैन, हामी बसौँ न भिडियोमा, यस्तो कभर सङ गर न तिमी पनि, सबले गर्छ, भिडियो खेल न, यताउता सबै एकदमै सपोर्टिभ हुनुहुन्छ कि उहाँ पनि। र फ्यामिली पनि मैले भनिहालेँ होइन। र लाइफमा चाहिने नै त्यही नै हो, आफ्नो जे प्रोफेसन छ त्यसलाई एकदम रेस्पेक्ट गर्दोस् आफ्नो अब पार्टनरले होइन, किनकि त्यो प्रोफेसनलाई त मैले पूजा गरेर अहिलेसम्म पूजा गरेर साधना गरेर आएको छु, त्यही तरिकाले बुझ्दोस् भन्ने हुँदो रहेछ। सो त्यो पाएको छु मैले एकदमै।
धन्य दुवैजना, राम्रो समझदारी छ होइन। यो सुख यो खुसी होइन, एक अर्काको पूरक हुने जुन यो भावना छ साँच्चै नै कदरयोग्य छ। हाम्रो सोमा यहाँहरू आइदिनु भयो, बिट मार्ने बेला भएको हुनाले औपचारिक भएको के, त्यसको लागि धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
Thank you so very much.
दर्शकवृन्द, म आगो भए भने तिमी हुनु पानी, दुवै आगो भइयो भने भइन्छ खरानी। नठोसी नबलेको आगो, नपोखी नबगेको पानी, नठोसी नबलेको आगो र नपोखी नबगेको पानी झैँ छ जिन्दगानी। थुप्रै छन् इष्टमित्र, थुप्रै छन् मेरा साथी, सबैभन्दा माथि मेरै जीवन साथी। सबैभन्दा माथि रहेको जीवन साथी, उनका अन्तरङ्ग र पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीलाई आज भने बिट मार्ने बेला भइसकेको छ। आगामी साता यस्तै हस्तीलाई लिएर प्रस्तुत हुने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू, मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू साथी।